जाने कहाँ तुम्हें दिल मेरा गरा रन सारा।
मेरो भन्दा लामो छ।
ल हजुरहरू, हामीले चाहिँ यहाँ अक्टोपस भेट्यौँ है, नेपाली अक्टोपस। फुत्केर गयो यो उमेर नि, ढाकाले ढाकेर राखेको, हात बजाउने मायालाई भेटियो, मायालाई भेटियो। हेलो नमस्ते हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। मेरो नाम चाहिँ टिका राम्रै हजुरहरू। यता चाहिँ भान्जा र भाइ छ। आज हामीलाई पनि थाहा छैन यो ठाउँको नाम चाहिँ के हो, तर हामीले यो ठाउँको नाउरान पनि अझै गरिदिउँ। यो ठाउँको नाम चाहिँ हामीले के राख्यौँ भन्दाखेरि बाहुबली झरना राखिदिएको छौँ। अनि आज चाहिँ हामी खासै फोटो खिच्ने भनेर आएको, तर यो ठाउँहरू हेर्दाखेरि अनि गिटार पनि हातमा पऱ्यो, बजाउन नजाने पनि, अनि जोस आएको क्या हजुर, भ्लग बनाइदिउँ न बल्ल बल्ल आएको भनेर ठाउँको पनि एउटा सिन लिइराखौँ भनेर चाहिँ एउटा हामी गीत गाउनु लागिरहेछौँ। स्वर चाहिँ हाम्रो बोरा च्यातेको जस्तो छ, तरै पनि एउटा इन्जोय लिनु होला हजुरहरू होइन, ठाउँहरू हेरेर। ल केटा, नौरानदेखिको बल झिकेर जसले गाउनु जस्तो आउँछ त्यस्तो।
आउँदैन।
ल ल है हजुरहरू, हाम्रो गीत सुरु केटा हो। नौरानदेखिको बल सम्झेर आफ्नो गर्लफ्रेन्ड सम्झेर गाऊ है। ल एकदम फिल्ममा ल। फुत्केर गयो यो उमेर नि, ढाकाले ढाकेर राखेको, आफैमा आइलाग्यो खै खै के जवानी भरको ढाकेको, बुझ्न नै सकिने खै के हो, दुई दिने रितको संसार यो, एकता हिजोमै खेर गएको, आज नि अबेर भइसक्यो, हात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, ओ पात बजाउँदै लाली जवान जान्छ कि हजुर, ओ गाईलाई चराउँदै मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, ओ पात बजाउँदै लाली जवान जान्छ कि हजुर, ओ गाईलाई चराउँदै। ल धन्यवाद केटा हो। अनि यति नै हजुरहरू। ल हजुरहरू, यहाँ चाहिँ अब हाम्रो नेपाली बाहुबलीले चाहिँ माथि पर्वतमा चाहिँ के रहेछ त शिरमा, कतै स्वर्गबाट झरेको अप्सरा पो छ कि भनेर चाहिँ ट्राई गर्न जाँदैछ। ओइ ब्याकग्राउन्ड म्युजिक स्टार्ट। ल हे गरा ओसियरन मिसारा हुङ्कारा, अलिक गाना अलिक जोस आएन हौ। ल यहाँ चाहिँ हाम्रो नेपाली बाहुबली चढ्दैछ। हुङ्कारा वनिसेनिया कमान नेपाली कमान। हुङ्कारा ओसिया सम्रे पारा भोक्सला उले सिङ्गली जहाँ जहाँ जाऊ जेरा जहाँ पाऊ तेरा। लु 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 हुँदैन भान्जा, झर चढ्छौ।
छोड्दे, झर्न गाह्रो हुन्छ त्यहाँबाट।
जाने कहाँ तुम्हें दिल मेरा। कहाँ छौ हिरो चाहिँ खोइ सिद्रा छ त नि, म त पाएको बच्चा भनिरहेको। ल अनि यहाँ चाहिँ नभए त या चक चक नगर्नु पो त भान्जा। ओइ त्यसलाई समाना।
नम्बर वान क्याम्बर म त।
होइन, त्यो क्लाइम्बर।
अहिले चाहिँ हाम्रो नुहाइ धुवाइको कार्यक्रम चलिरहेको छ हजुरहरू होइन। अनि स्याम्पू पनि लिएर आएको छौँ नि त हामी। अब त्यही हो, नुहाइ धुवाइ गर्ने, यसो फोटोसोटो एक दुईवटा लिने जाने। त्यति साह्रो राम्रो ठाउँ चाहिँ लागेन। ठाउँ त राम्रै हो, तर अलिकति सफा भएन क्या यो पत्ताहरू झरेकोले गर्दाखेरि।
बर्खामा पो राम्रो।
बर्खामा चाहिँ राम्रो हुन्छ अलिकति। हामी चाहिँ दोस्रो स्टेपमा आएको छौँ है। यहाँ तलबाट एक स्टेप दुई स्टेप छ, यहाँभन्दा माथि चाहिँ जान सकिएन पनि, भान्जा चाहिँ गएको थियो। 3 2 1। पन्कम जुरो उठा त, जुरो उठा त, जुरो। उयो सुमन मामाको जस्तो।
भिडियो गरेको।
हो यस्तो। हो।
मेरो भन्दा लामो छ त्यसको कपाल त।
हो।
अँ ल
एकछिन, आँखा पोल्लो क्या।
आँखा पोलो क्या मेरो त।
मेरोमा आँखा पुल। तिमीहरूको मात्रै पोल्छ नि, क्यामराम्यान चाहिँ के मान्छे होइन।
मेरो नि त पोलिरहेछ।
मेरो भन्दा लामो रहेछ।
ल 3 2 1। त्यस्तो गर्नु है, त्यो मैले अलिक रियाक्सन देऊ न यस्तो। 3 2 1 गो। चाहिँ हजुरहरू हामी नुहाइ धुवाइ पनि सक्नु लाग्यौँ, अब चाहिँ हामी जानुपर्छ।
मुड्के मलाई नहोस् है।
तपाईँहरू चाहिँ त्यहाँ गर्नु, म चाहिँ यहाँ।
हाँ? काबु भयो ठाउँ आउनु चाहिँ अब। होइन, अब आउनु त आइयो जोसमा, अब कसरी जाने होला यहाँबाट झर्न टाउको साउको चाहिँ प्लात प्लुतै हुन्छ मान्छेको। हामी आउनु चाहिँ आयौँ, अब कसरी झर्ने हो थाहा छैन।
लु, यसरी सिचुएसन
झर्न पो गाह्रो भइसक्यो।
यसरी पर्छ। प्लेट। अरू हाम्रो केही सामान छुटेन नि, होइन?
यसरी मामा।
यो त अम्मामा गयो त हो।
झन् क्लाइम्बर जाँदैन नि।
लड्छ है मुड्के।
आछु।
यो ठाउँको लोकेसन चाहिँ भन्नुपर्दाखेरि ठ्याक्क हजुरहरू इलाम जिल्ला अनि चुलाचुली, यो के भन्छ झर्नाको नाम चाहिँ थाहा भएन। त्यो सानो चालदेखि सिधै आउँदाखेरि माथि माथि बेतेनी जाने बाटोको झर्ना हो। अनि ठाउँको नाम चाहिँ थाहा भएन, त्यतै हाम्रो केटाहरूले अब बाहुबली नाम राखिदिइसकेको छ। ल हजुरहरू, हामीले चाहिँ यहाँ अक्टोपस भेट्यौँ है। अक्टोपस भन्छ होइन समुद्रमा पाउने?
यस।
ल अलिक माथि भाँच न। भाँचिँदैन? ल अक्टोपस भाँच्न एकदम गाह्रो भइरहेछ यसलाई। भाँच्यो। ल नेपाली अक्टोपस कस्तै हुन्छ नि सेम। ए गाह्रो बनाइ खुकुरी ल्याउनु थिएछ।
मधु जस्तै रहेछ नि। बाटो तान्नु।
खै आम्मा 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 ओए यार, हेरौँ त पानीमा राखौँ ल, राख्दै कस्तो देखिन्छ। ल नेपाली अक्टोपस। बाहिर यति उज्यालो छ हजुरहरू होइन, त्यहाँभित्र कस्तो अँध्यारो यार, क्वालिटी नै जिरो, क्यामेरा नराम्रो भएको माथि झनै खत्तम आइदिने क्या। त्यही भएर खासै भिडियो नै बनाउनु मन लागेन, मैले त 1-2 मिनट मात्रै बनाएँ। कति कालो क्वालिटी, कति कालो क्वालिटी। अब चाहिँ हामी सरासरी घर जान्छौँ। सकेसम्म यसो बाटोघाटो देखाउँदै लानु। धेरै माथि आएको क्या हजुर, हामी घरदेखि धेरै माथि आएको, 1 घन्टाभन्दा पनि अलिक बढी नै लाग्यो होला हामीलाई यहाँ आइपुग्न। धेरै माथि हो क्या, बेतेनी छेउ हो क्या यो। अनि हामी तल तलबाट आएको। अनि छोरो ढुक्चिङ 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 ढुक्चिङ। के छ खबर छोरोको? नाच्नु ल। ढुक्चिङ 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 ढुक्चिङ। खै त ढुक्चिङ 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 ढुक्चिङ। घर मेरो नचाउ न ल। ढुक्चिङ ढुक्चिङ घर मेरो रुकुमै, तिमी मन पर्यो उखुमै। ताली। ढुक्चुक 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 ढुक्चुक, तन राम्रो मन राम्रो, तिमी लजाउँदा झन् राम्रो। ढुक्चुङ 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 ढुक्चुङ। ताली बजाइदिनुहोस् अब ताली। ढुक्चुङ ढुक्चुङ ढुक्चुङ। ल माया गर्नुहुन्छ छोरो बाबालाई माया। ल हजुरहरू, छोरा चाहिँ एकदम खुसी छ। दिनु नि अब है, दिनु पर्छ न। इमान्दारपूर्वक नमस्कार सबैजनालाई भन, नाम लेखिदिएको छु खुसीको उपलक्ष्यमा। ल भान्जी, कुन स्कुल पढ्छौ सबै यहाँ भनौँ उहाँहरूको अरे। ल है भान्जी, इमान्दार भएर है मैले नाम लेखिदिएको खुसीमा। ल ल ठुलो स्वरमा ल नमस्ते सबैजनालाई भन सुरुमा। नाम लेखिदिएको छु नि त खुसीमा। अँ बे ऊ भाइले भन्नु ठुलो छिटो। ल आँखा चिम गरेर लजाउँछ नि, ल आँखा चिम गरेर। म चाहिँ अब कुन स्कुल पढ्न आँटेको छु? ल छिटो है, ल ठुलो स्वरमा। ल ल भन न भान्जी, मामा खै त बाठी पुग्नु पर्छ त्यत्रो खुसीको उपलक्ष्यमा। ल भन। बोल्नु सक्दैन यति पनि?
भन न, नमस्कार।
कति क्लासमा पढ्छौ तिमी?
4मा।
लाज लाग्छ त्यति भन्नु पनि? आफ्नो परिचय देऊ लु, परिचय। ल कसरी दिन्छौ स्कुलमा परिचय दिनु पर्यो भने?
म थुती हो।
के स्कुलमा बोल्दैनौ? हाँ?
अब नयाँ स्टुडेन्टलाई त
स्कुलको नाम भन, कुन स्कुल पढ्छौ तिमी? ल हजुरहरू, यो मेरो भान्जीको चाहिँ कुरा काटेको चाहिँ होइन, एक नम्बरको गोबर गणेश लुवाट 4मा पढ्ने मान्छे अरे, आफ्नो इन्ट्रोडक्सन आफ्नो परिचय दिनु पनि नसक्ने गोबर गणेश। बिहानदेखि बेलुकासम्म कुद्छ। तिम्रो पोल सबै खोलिदिन्छु अब म, सबै खोलिदिन्छु, सबै खोलिदिन्छु यहाँ। अब हजुरहरू अनुहार पनि हेर्नुहोस् है यहाँ। उता कमलमा किन पढ्नु माने, उता कमलमा किन पढ्नु मानेन भन्दाखेरि मम्मीले अब साह्रै काम गराउनुहुन्छ, स्कुलबाट आएर पानी ओसार्नु पर्छ, घर बढाल्नु पर्छ। मामा घरमा त अब फुपाले पनि गाली गर्नुहुन्न, बोजूले पनि गाली गर्नुहुन्न, बाजेले पनि मामाहरूले पनि गाली गर्नुहुन्न। जे पाए त्यही, जता पाए त्यही जानु पनि पायो खुल्ला। त्यही भएर अब मामा घरमा बसेर पढ्ने भएर मैले यहाँ स्कुलमा एडमिसन गरिसकेको छु। कहिले स्कुल जाने?
भोलिदेखि।
ल भोलिदेखि जाने भएको छ। अनि त्यही हजुरहरू अब गान्टुको पनि अहिले नाम लेख्ने बेला भएको छैन। अनि आज मेरो एकदम भाइरल मेरो भान्जा पनि आएको छ। भान्जा, आज हामी कहाँ गएको थियौँ हौ भन्देऊ न त हौ। आज हामी कहाँ गएको थियौँ, कुन झर्ना गएको थियौँ?
आज बाहुबली।
बाहुबली झर्ना गएको थियौँ है।
यस।
ल हजुरहरू आज भ्लग बनाउनु सकिएन किनभने माथि गइयो, आउने बित्तिकै फेरि मेरो चाहिँ हुन्छ नि यो प्रेसर गडबडी क्या, प्रेसर गडबडी छ। त्यो डक्टर साहबले चाहिँ के भन्नुभयो भन्दाखेरि एक्सर्साइजहरू गर, तेरो वेट बढेको बढेको चाहिँ 7 केजी बढिसक्यो, धेरै वेट बढ्नु पनि राम्रो होइन भन्नुभएको कारणले गर्दाखेरि एकदमै फिजिकलको लागि भए पनि खेल्नु बाध्य छ, बाध्यता छ। त्यही भएर म शरीरको लागि एक दुई दिन कुदेको। अस्ति 3-4 दिनमै एउटा भाइले झन्डै आँखा निकाल्थ्यो, यो आया यो हराउँदैन कि हजुर, यो हराउँदैन कि हो, यो हराएन त गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि अनि फुटबल पनि आजसम्म मात्रै हो, भोलिदेखि चाहिँ ग्याप भइगयो। अनि भयो भने गइन्छ, नत्र भने गइँदैन। भिडियो आज छोटो मात्रै बनाइदिएको किनभने माथि जङ्गल गइयो, आउने बित्तिकै गोल खेल्नु गइयो। अब भोलिदेखि चाहिँ म घरमै बस्नेछु। फ्यामिली भ्लग आउँछ हजुरहरू होइन, फ्यामिली भ्लग आउँछ। आजलाई चाहिँ छोटो मिठो भ्लग ल्याएको। को को टिकटकबाट आउनुभएको छ welcome. अनि कस्तो लागिरहेको छ हजुरहरूलाई भिडियो कमेन्ट गर्नु नभुल्नु होला भन्दै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला हजुर। आजको भ्लग चाहिँ बोरिङ भयो। वाइफाई मेरो घरमा चाँडै आउँदैछ। अब एक दिन वाइफाई आएपछि म घरमै लाइभ बस्छु किनभने मैले वाइफाईको पैसा बुझाइसकेको छु। पोलले गर्दा मात्रै अड्केको हो क्या। टाटा छ र म भिडियो हालेर आउँछु। टाटा। हाँ? के पाएको सब्जी कानमा कान्छी? मासु? अब बजाउने माया। मासु पाएको कान्छी? कसम कसम।
कति सुँगुरको मासु छ।
जस्तो भान्सामा पकाए पनि श्रीमती होस् कि श्रीमान जो भान्सामा हुनुहुन्छ, मम्मी होस् कि बुवा होस्, भान्सेलाई चाहिँ यो नुन लागेन त्यो लागेन यता त्यता भन्नुभन्दा आफूले बुझेर थपेर खानुपर्छ अरे। भान्सेलाई चाहिँ जस दिनुपर्छ अरे क्या, किनभने आगोमा भात सब्जी गर्नु पर्दा कति गाह्रो हुन्छ गरी महिनामा।
अन्त किन
आहा कति राम्रो पकाएको मेरो कान्छीले दाल मासु।
दाल मासु
आहा
मासुहरू पकाउनु
मासु
खोइ
होइन निग्रोसँग।
कति भान्जा हेर तिम्रो माइजूले कति मिठो पकाउँछ। खै कुन हातले पकाएको? यो हातले पकाएको?
भान्जा खुकुरी ल्याउले भन्छ अब।
होइन म चाख्छु। खै कुन हातले पकाएको मेरो बुढीले? एउटा चाख्छु ल कान्छी अलग्गै।
अचार पनि यहाँ छ।
खै चाख्छु ल, पक ल भान्जा। भान्जा म चाख्छु ल।
ल अन युट्युब ल
हेरे भान्जा
एउटा के खुकुरी ल्याउँदो
त्यो चिरपट ल्याउ त, चिरपट।
ल
कुन हात हो? नुन ज्यादा भएछ नि त, कुन हात हो किच्छ त?
हातसँग हुन्छ नि त।
होइन रमाइलो मात्रै हो, म चाहिँ भराएर मात्रै भात खान्छु कान्छी
अहिले भर्दाउ राख्नु।
म त अहिले
हो। ल thank you so much. म अब भात सात खाएर मेरो भिडियो अपलोड गर्न जान्छु हजुरहरू। आजको भ्लग यस्तै हो। भोलिको भ्लगमा हजुरसँग फ्यामिली भ्लग लिएर जोडिने छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। हल्ला नगरे नानी हो। दुई दिनको जिन्दगी के नै छ र हजुरहरू, माया बाँडौँ माया साटौँ, यो नै भन्छु। अनि मेरो छोराले चाहिँ यहाँ छोरा
म्यागीलाई पुऱ्याइदिनु म्यागीलाई।
माम पस्किनु हो हो अँ बस है एटिन माम खानुलाई। हो ताली बजाइदिनुहोस्।
एकदम आज हेर्नु ल त्यो उयोमा लडेकोमा मेरो कस्तो खतरा सिक्स प्याक आएको छ।
ल आजलाई यति नै हजुरहरू, साह्रै हल्ला छ क्या हाम्रोमा चाहिँ, धेरैजना छौँ नि त। अनि आजलाई चाहिँ यति नै, भोलिको भ्लगमा हजुरसँग जोडिने छु। दुई दिनको जिन्दगी यस्तै हो, खुसी बाँडौँ खुसी साटौँ, के नै छ र होइन, बाजुन्जेलाई यस्तै हो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई सेयर गरिदिनु होला। आजको भ्लग चाहिँ एकदम झुर भयो। भोलिदेखि फ्यामिली भ्लग दामी दामी भ्लग लिएर आउनेछु। आजलाई नमस्ते, हस्त जय नेपाल। धेरै धेरै माया मेरो युट्युब परिवारलाई त। ल।